ठिक छ नि, ल ल ल ल, धन्यवाद
बधाई नै दिनु।
म यही तपाईँलाई बधाई दिन आएको।
धन्यवाद। ल एकदम धेरै धेरै धन्यवाद तपाईँलाई।
फरक परिस्थिति, फरक समय,
फरक परिवेश।
फरक परिवेश।
हो।
संविधानमाथि रवि लामिछानेको दृष्टिकोण के हुनेछ भनेर काठमाडौँमा चर्चा सुरु भयो। किनभने हामीले त्यो चाहिँ प्रदेश सभामा उठाएनौँ नि, यसको संसदमा के असर हुन्छ भनेर मलाई बिहान माउन्टेन टेलिभिजनले सोधेको थियो।
उहाँ इन्टरभ्यू भ्याइरहेको भएको छ बिहान।
मैले यो विषयमा अब पार्टीहरूको दृष्टिकोण के हुन्छ त्यतिखेर थाहा हुन्छ, अहिले नै यसो हुन्छ भनेर भनिदियो भने त्यो अहिले फेरि अलिक छिटो बोल्या हुन्छ भनेर
हो, त्यही त, ठिक छ ठिक छ, स्पष्ट छ।
अब रवि लामिछाने प्रधानमन्त्री बन्ने बाटो खोलियो,
ठिक छ, भर्खरै हामीले थ्रेसहोल्ड घटायौँ, राष्ट्रिय पार्टी भयो अहिले भर्खर।
होइन, त्यो हामीले देखिसक्यौँ।
फेरि बधाई छ सर त्यसको लागि फेरि।
होइन, यो त राष्ट्रिय पार्टी मात्रै होइन, तेस्रो हुने निश्चित देखियो अब त।
अब आउँदै बढ्दै जान्छ। राम्रो राम्रो छ, अब गन्न बाँकी छ। हुन्छ साथीभाइ, ल बसौँ, बस्दै गरौँ, यताउता कहाँ कहाँ छ म्यानेज गरौँ है, सबैलाई भेटघाट गर्छौँ है। ठिक छ नि, ल नमस्ते नमस्ते, नमस्कार नमस्कार।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित अधिवक्ता यज्ञमणि नेउपाने हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ हिजो रातारात काठमाडौँबाट चितवनमा आएर रवि लामिछानेले राति घरमा गएर उहाँले भेट्नुभयो। किन भेट्नुभयो? हिजो लामो समयदेखि उहाँ गगन थापाको एकदमै विश्वासपात्र भनेर समाजमा मिडियामा परिचित व्यक्ति रातारात चाहिँ रवि लामिछानेलाई भेट्न आउँदाखेरि सबै अचम्मित परेका छौँ, हामी पनि अचम्मित परेका छौँ। के हो यसको वास्तविकता? यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर।
धन्यवाद।
हिजो रवि लामिछाने विजय हुनुभयो, भारी मतका साथ विजय भएको, केही घन्टामै तपाईँ त रातारात बधाई दिन यसरी पुग्नुभयो त।
मैले चितवनमा मेरा अरू पनि काम थिए, त्यसैको सिलसिलामा रविजी पनि निर्वाचित भएका कारण रविजीलाई पनि भेटेर बधाई दिन पनि आएको हुँ। त्यसमा अरू केही छैन त्यस्तो।
होइन, तपाईँ गगन थापाको विश्वास पात्रको रूपमा चिन्नुहुन्छ। तपाईँ चाहिँ पछिल्लो समय गगन र रवि जोडिएर अब गगन प्रधानमन्त्री भनेर चर्चा चलिरहँदाखेरि तपाईँको रातारात भेटलाई शङ्कास्पद लिन मिल्छ कि मिल्दैन?
होइन, त्यस्तो होइन, त्यसलाई त्यसरी नमान्नुहोस्। नेपाली माटोमा, नेपाली धरतीमा, नेपाली युवाको विजयमा चाहिँ बधाई दिनु मेरो एउटा नैतिक मात्रै होइन, एउटा चाहिँ मेरो आजको आदर्श र सिद्धान्तका आधारमा उहाँको जितलाई, उहाँको विजयलाई त्यो खुसी मनाउनु र उहाँलाई बधाई दिनु मेरो स्वाभाविक कुरा हो। किनभने र तपाईँको एउटा प्रश्नमा चाहिँ के हो भने म सहमत किन छैन भने म गगन कुमार थापाको विश्वास पात्र भनेर त्यसरी म माथि आक्षेप नलगाउनु। मैले जम्मा जम्मी गगन कुमार थापाको सन्दर्भमा बोलेको कुरा के हो भने यो देशको परिवर्तन अब युवाबाट मात्रै सम्भव छ, अर्थात् दोस्रो या तेस्रो पुस्ताका नेताहरूबाट मात्रै सम्भव छ। जुन राजनीतिक नेतृत्वले यो देशलाई आजसम्म हाँक्यो त्यो नेतृत्व देशको राजनीतिक परिवर्तनका लागि ठिक थियो होला, तर आर्थिक विकास र सामरिक विकासका लागि यो नेतृत्व अब ठिक छैन, यसलाई पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने मानसिकता आम नेपाली नागरिकमा उठिराखेको बेलामा गगन कुमार थापाले म अब पुस्ता हस्तान्तरणको नेतृत्व गर्छु भन्दै गर्दाखेरि उहाँलाई पुस्ता हस्तान्तरणको नेतृत्व गर्छु भनेका व्यक्तिलाई हामीले विजय गराउनुपर्छ भन्ने लाइनबाट बोलेका कारण तपाईँहरूले यस्तो प्रश्न गर्नुभयो होला। योभन्दा माथिको गगन कुमार थापासँग मेरो कुनै सम्बन्ध लेनादेना छैन।
जुन रूपमा सर तपाईँहरू एकाएक आउनुभयो नि, कसैलाई थाहै थिएन यज्ञमणि नेउपाने काठमाडौँबाट चितवन रवि लामिछानेले राति 11-12 बजेतिर घरमै जान्छ भन्ने कसरी थाहा थियो नि त?
त्यो होइन, यसो त्यो चाहिँ त्यो होइन, त्यो बेलुका र बिहानमा फरक नसम्झिनुहोस्।
यसरी पनि एकाएक आउनुको पछाडि त केही त रहस्य होला नि।
किनभने म बेलुका आउँदाखेरि मेरो प्लेन नै अलिकता ढिलो, म फ्लाइटमा आएको कारण म चाहिँ एयरपोर्टमा उत्रेर चाहिँ ढिला भएको हो।
अनि कतिपयले त तपाईँलाई गगन कुमार थापाले पठायो भनिरहेछन्।
होइन, त्यसरी अब चाहिँ त्यसरी प्रचार नगरौँ हेर्नुहोस्, किनभने म काठमाडौँबाट चितवन आउँदैखेरि कसैले पठाएको भन्ने अर्थ नगरौँ हेर्नुहोस्, कि पठाउनु र नपठाउनुसँग त्यो सम्बन्ध होइन।
हजुर
मूलभूत कुरा के हो भने विजयी भएको नेपाली माटोको एउटा युवा रवि लामिछाने जसको नेतृत्व चाहिँ चाहिन्छ भन्ने खालका एक खालका आवाज उठिराखेको र मूलभूत कुरा चाहिँ के हो भने आज यहाँ नदेखिएको कुरा के छ भन्नुहुन्छ भने रवि लामिछानेको विजय र उहाँको पार्टीलाई नेपाली जनताले अनुमोदन गरिसके पश्चात यो संविधानका कैयौँ अवयवहरूमाथि चाहिँ प्रश्न उठ्या देखिन्छ। हेर्नुहोस्, आम नागरिकहरूले के हो रवि लामिछानेलाई अनुमोदन किन गरे भन्ने प्रश्नको उत्तर अलिक पृथक देख्छु म।
हजुर,
एउटा कुरा त पुराना राजनीतिक नेतृत्वमाथिको वितृष्णा हो, दोस्रो मूलभूत कुरा के छ भने सङ्घीय व्यवस्थाको यो सङ्घात्मक प्रणालीभित्र रहेको यो प्रदेश सभामाथि आम नागरिकहरू वितृष्णा थियो नि, त्यो त्यसमा चाहिँ नेतृत्व पङ्क्तिले उम्मेदवार नै नदिएर रवि लामिछानेले जुन निर्वाचन प्रक्रियामा अगाडि उभिनुभयो त्यसैका आधारमा एउटा मत परिणाम आएर उहाँहरूले संसदमा पुग्ने अवस्था अब आयो नि। यो संविधानको दिनगन्ती कतै कहीँ सुरु भएको त होइन। अब यो संविधानमाथि रवि लामिछानेको प्रश्न के रहन्छ भन्ने जस्ता प्रश्नहरू पनि यसमा अनुत्तरित रूपमा छन्।
हजुर
मैले यसलाई नेगेटिभली भने होइन, किनभने चाहिँ सङ्घात्मक प्रणालीभित्रको हाम्रो यो बिचको लेयर प्रदेश सभाको काम छैन, यो नेता पाल्ने एउटा थलो मात्रै हो, यसले देशको अर्थतन्त्र र ढिकुटी समाप्त गर्दैछ भन्ने आम नागरिकमा रहेको वितृष्णा र रवि लामिछानेले प्रदेश सभामा उम्मेदवारी दिन्न भन्दै गर्दा चाहिँ प्रतिनिधि सभामा दिएको उम्मेदवारीको जुन जितको अवस्था छ र समानुपातिकमा जुन देशभरिबाट चाहिँ एक खालको भोटको अपिल भएको छ र भोट प्राप्त भएको छ, त्यसले के हो भने प्रदेश सभा चाहिँ चाहिन्न भन्ने लाइनको जनमत चाहिँ बढ्दै गएको हो भने त त्यसले त हाम्रो यो संविधानका कैयौँ चाहिँ अङ्गहरू, कैयौँ अर्गान्सहरूमाथि त अब फरक अवस्था आउँछ।
हजुर,
अब रविजीले त्यस सन्दर्भमा कसरी अगाडि बढ्नुहुन्छ त्यो दोस्रो पाटोको कुरा छ होइन। अब मेरो भेटका सन्दर्भमा ती कुराहरूको सामान्य केही गफ हुनु एउटा स्वाभाविक कुरा हो।
अब ठ्याक्कै तपाईँ भन्नुहोस्, रवि लामिछानेसँग त्यहाँको गोप्य मिटिङमा के के कुराकानी
होइन, त्यो गोप्य मिटिङ होइन। हेर्नुहोस्, त्यो भनेको एउटा चाहिँ म काठमाडौँबाट आएको र उहाँलाई एउटा शुभकामना दिँदाखेरि केही समय उहाँसँग बस्नु, छलफल हुनुलाई त्यसलाई गोप्यता भनेर त्यसरी अतिरञ्जित पनि नगरौँ।
के के कुराकानी भयो अलिकति जनतालाई, दर्शकहरूमा प्रश्न पारिदिनुहोस् सर।
होइन, त्यस्तो धेरै कुराहरूभन्दा पनि अब विजय उहाँले प्राप्त गरिसके पछाडि अब यो चाहिँ विजयको बधाई दिने त एउटा स्वाभाविक प्रक्रिया रह्यो। त्यस पश्चात अब देशमा देखिएको अहिलेको समस्या जुन पुस्ता हस्तान्तरणको कुरा छ, तर पुस्ता हस्तान्तरणको कुरा गर्दै गर्दा पनि हिजो राजनीतिक रूपमा परिवर्तन गर्ने एउटा पुस्ताले निर्वाचन जितेर आयो हरेक पार्टीमा। अब उहाँहरूले नै पार्टीमाथि कब्जा जमाउनु भयो भने यो पुस्ता हस्तान्तरणको कुरा चाहिँ नउठ्न सक्छ भन्ने अवस्थाका कारण अब पार्टी उहाँ चाहिँ भर्खरै जन्म भएको कारण सरकारमा जाने नजाने भन्ने सन्दर्भका कुराहरू पनि त्यहाँ निस्किनु स्वाभाविक हुन्छ।
तपाईँले निस्किनु भयो होइन, त्यो के के भन्नुभयो उहाँको रवि लामिछानेको जवाफ के थियो?
होइन, अब यो विषय हेर्नुहोस्, अहिले नै यो विषय मैले धेरै कुरा तपाईँलाई के नभनिहालौँ। अब उहाँहरूले आन्तरिक रूपमा पार्टीमा छलफल गर्नुहुन्छ, निर्णयमा पुग्नुहुन्छ, अहिले नै या उहाँहरूको चाहिँ कुनै निष्कर्ष पुगेको छैन। तथापि मैले व्यक्तिगत रूपमा पनि उहाँलाई भनेको आम नेपाली नागरिकको इच्छा र आकाङ्क्षा चाहिँ पुस्ता हस्तान्तरण भयो भने र चाहिँ गगन कुमार थापाको नेतृत्वमा नेपाली कङ्ग्रेसले चाहिँ सरकार फर्मेसन गर्ने कुरा अगाडि बढायो भने रवि लामिछानेको नेतृत्व पनि सरकारमा सहभागी हुनुपर्ने अवस्था हुन्छ। आम नेपाली नागरिकको दृष्टिकोण त्यहाँ छ। यस सन्दर्भमा पनि तपाईँहरूले सोच्नुपर्छ। पुस्ता हस्तान्तरणलाई सहयोग गरिएन र एउटा पार्टीले अर्को पार्टीलाई यो कुरामा सहयोग गरिएन भने देशको समुन्नत विकासमा चाहिँ बृहत्तर रूपमा विकास गर्नका लागि, स्वस्थ प्रतिस्पर्धामा अगाडि बढ्नका लागि र अन्तर्राष्ट्रिय रूपमा नेपालको पहिचान फैलाउनका लागि चाहिँ प्रतिस्पर्धा गर्न हुँदैन। राजनीतिक रूपको प्रतिस्पर्धा छुट्टै पाटो हो। त्यसैले त्यसमा तपाईँको सहयोग हुन्छ भन्ने मलाई अपेक्षा छ भन्ने प्रकृतिको कुरा हुनु स्वाभाविक थियो।
हजुर,
त्यहाँभन्दा माथिका कुराहरूलाई लिएर त्यस्तो धेरै कुराहरू हुन सक्ने अवस्था पनि भएन।
अनि रवि लामिछानेको प्रतिक्रिया के थियो तपाईँको त्यो प्रस्ताव? तपाईँको रवि लामिछानेलाई पनि अहिले कतिपय दर्शकहरूले, आम दर्शकहरूले मानौँ न देश विदेशबाट रवि लामिछाने एकचोटि चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने अपेक्षा राखेका छन्, यो कतिको सम्भावना छ सर?
होइन, देखिएको अहिलेको जनमत हेर्नुहोस्, आम नागरिकको इच्छा जेसुकै भए पनि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका देश विदेशमा रहेका नेपाली नागरिकहरूले त्यो सदाशयता देखाए तापनि प्राप्त भएको मतलाई हेर्दाखेरि रवि लामिछानेको नेतृत्वमा चाहिँ अहिले नै आजकै दिनमा सरकार फर्मेसन हुने प्रकृतिको जनमत देखिँदैन।
हजुर
तथापि 4 महिनामा दुधे बालकले आमाको दुध चाहिँ खान सक्ने अवस्था पनि नहुँदैखेरि यतिको उपलब्धि भनेको यसलाई ठुलो उपलब्धि मान्नुपर्छ।
हजुर, छोटो समयमा एकदमै ठुलो उपलब्धि होइन सर?
तर अब त्यो कुराको भविष्यका कुरा आफ्नो ठाउँमा छन्। वर्तमान अवस्थामा के हो भने नेपाली कङ्ग्रेसको नेतृत्व, त्यसमाथि पनि चाहिँ युवा पुस्ताको नेतृत्वमा नै देशलाई अगाडि बढाइयो र देशमा रहेका चाहिँ तमाम समस्याहरूको समाधानका लागि एउटा युवा जोस जागर र शक्तिको चाहिँ प्रयोग गरियो र चाहिँ विज्ञान प्रविधि र सूचनाको समुचित रूपमा प्रयोग गर्नका लागि रवि लामिछानेको पनि सहयोग र साथ हुने कुरा चाहिँ उहाँको अपेक्षा गर्न चाहिँ सकिन्थ्यो।
अब ठ्याक्कै सर, कतिपयले के भनेका छन् भने गगन थापा र रवि लामिछानेको आन्तरिक काँध जोडिएको छ, माओवादीकै शीर्ष नेताहरूले भनिराख्नु भएको छ, काङ्ग्रेसले माओवादीलाई धोका दियो, अब चाहिँ रवि र गगन थापा कान जोड्छन्, आलो पालो प्रधानमन्त्री हुन्छन्।
होइन, त्यस होइन यो विषय होइन, म त्यो यसो त्यो विषयको म त्यसरी नजिक मान्छे होइन, यसरी नगरौँ।
होइन ठ्याक्कै यो तपाईँ नजिकको मान्छे है, ठ्याक्कै भन्नु होइन, कुरा लुकाएर होइन सर, होइन तपाईँ कुरा नलुकाएर क्लियर भन्नु,
होइन, मैले त्यो कुरा केही पनि होइन, उहाँहरूसँग चिन्जान हुनु, परिचय हुनु, भेटघाट हुनु एउटा स्वाभाविक प्रक्रिया हो। तर यहाँभन्दा धेरै उहाँहरूले मलाई कुनै अख्तियारी दिएको पनि होइन र त्यो छैन पनि। त्यसो भएकाले प्राप्त नभएको अख्तियारीको सन्दर्भमा मैले आफै छलफल गर्ने कुरा धेरै भएन। तथापि एउटा सचेत नागरिक र भएका नाताले मैले केही कुराहरू दुवै पक्षसँग गर्नु त्यो स्वाभाविक,
आलो पालो प्रधानमन्त्रीको कुरा के हुन सक्छ? ल ठ्याक्कै भन्नु, सम्भावना छैन।
त्यो सम्भावना छैन। हेर्नुहोस्, अहिले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व जहाँ गगन थापाको नेतृत्व हुनुपर्छ भन्ने कुरा अगाडि आइराखेको छ। तथापि भर्खर निर्वाचनको सङ्घारमा छौँ, निर्वाचन टुङ्गिसकेको छैन र निर्वाचनमा प्राप्त हुने नेपाली कङ्ग्रेसका सांसदहरूको भूमिका र अवस्थालाई पहिले आङ्कलन गर्नुपर्छ। एक त गगन थापालाई संसदीय दलको नेतामा निर्वाचित गर्न सक्ने नसक्ने एउटा नेपाली माटोमा अब प्रश्न चिन्ह उठेको छ।
होइन सर, एक मिनट सर, मैले अलिकति रोकेँ। गगन थापा यदि प्रधानमन्त्रीको उम्मेदवार अर्थात् नेपाली काङ्ग्रेसभित्र संसदीय दलको चुनावमा उहाँलाई नजितायो भने म सरकारमा जाँदैन भनेर रविले प्रश्न भनिसक्यो अरे, हो आन्तरिक रूपमा यथार्थ हो कि होइन?
हामी त्यसरी पनि नबुझौँ। उहाँको कुरा के हो भने पुस्ता हस्तान्तरण आज राज्यको आवश्यकता हो भन्ने सन्दर्भमा बोलिएको कुरासम्म हुन्।
योमा सहमत छन्,
त्यसरी अझै गगन पुस्ता हस्तान्तरण हरेक पार्टीमा हुनुपर्छ भन्ने सन्दर्भमा या हिजोको राजनीतिक पार्टीहरूका नेताहरू जो उहाँहरूको स्कुलिङ र उहाँहरूले गरेको के हो भने सत्ता परिवर्तन र राजनीतिक परिवर्तन थियो।
पुस्ता हस्तान्तरणलाई सहमति गर्यो होइन?
आर्थिक, सामाजिक र सामरिक परिवर्तनमा उहाँहरूको ज्ञान क्षमता नदेखिएका कारण अब नयाँ पुस्ता जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सूचना प्रविधि बुझेको व्यक्तिले राज्यको नेतृत्व गर्नुपर्छ भन्ने कुरामा दुवै नेताहरूमा चाहिँ सहमति भएकोसम्म हुन्, उहाँहरूको मानसिक रूपमा सहमत हो। तथापि यी आलो पालो अथवा चाहिँ एकले अर्काका भन्ने कुरा चाहिँ यी अलि धेरै मिडियामा प्रचार भएका कुरा हुन्। त्यसतर्फ चाहिँ अहिले गइसकेको अवस्था मैले देखाएको छैन। अब त्यो सन्दर्भमा अरू नै केही चाहिँ कुराहरू भएको छ भने मलाई जानकारी छैन।
हस्, तपाईँको महत्त्वपूर्ण भेट भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब कहिले लाग्नुहुन्छ सर?
म आजै जान्छु।
हस्, thank you so much.
हस्, धन्यवाद। धन्यवाद।